Rhythm Online Television.
गडगडाट तालीका साथ यो सम्मान प्रकट गर्नेछौँ।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन गर्दछु। चुनाव अगाडि म यहाँहरूका बीचमा छोटो समयका लागि एकपल्ट यहाँ शनिश्चरे बजार हो, कुशल चोकमा छोटो सम्बोधनको लागि आएको थिएँ। मैले यहाँहरूको उत्साह त्यस बेला पनि देखेको थिएँ। म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। सबभन्दा पहिले त यहाँहरूले हामीले सञ्चालन गरेको संयुक्त चुनावी अभियान राष्ट्र निर्माणको एउटा अठोट, एउटा सङ्कल्प बोकेर साझा चुनाव घोषणापत्र लिएर जसरी हामीले अगाडि बढाएका थियौँ, जसरी यहाँहरूलाई आह्वान गरेका थियौँ, त्यसलाई यहाँहरूले साथ दिनुभयो। म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब संक्षिप्तमा म के भन्न चाहन्छु भने तपाईँहरूले निर्वाचित गरेर पठाएको तपाईँहरूको मत खेर गएन, विजयी भयो। पहिलो कुरा, विजयी भएर पनि काम नलाग्ने गरी विजयी भएन, काम लाग्ने गरी विजय भयो। तपाईँहरूको भोट खेर गएन, मन्त्री भयो। हाम्रो संविधान कार्यान्वयन गर्न, संविधान कार्यान्वयन गर्नका लागि नयाँ कानुन चाहिन्छ। अहिले 17वटा कानुन तयार भइसके, अरू पनि मन्त्री परिषदबाट पारित भएर अगाडि बढिसके। आश्विन 2 गतेभित्र संविधान कार्यान्वयन हुनका लागि आवश्यक पर्ने कानुनहरू तयार भइसक्छन्। कानुन तयार गर्ने कुरामा कानुन मन्त्रीको हिसाबले तपाईँले छानेर पठाएका वकिल साहब, उहाँ वकिल साहब पनि भानुभक्त ढकाल मन्त्रीजी, उहाँको असाधारण भूमिका छ। जितेको देख्न सक्दैनन्, पराजय आफ्नो स्वीकार्न सक्दैनन्। नीति सपारे हुन्थ्यो, विचार सपारे हुन्थ्यो, व्यवहार सपारे हुन्थ्यो, त्यो सपार्दैनन्, तर स्वीकार्न पनि सक्दैन। त्यसकारण विरोध गरिरहन्छन्। यो भ्रममा नपर्नुहोस्। हामी राष्ट्र निर्माणको एउटा महान उद्देश्य बोकेर अगाडि बढेका छौँ। तपाईँहरूले देख्दा देख्दै विशाल परिवर्तनहरू आउँछ। मैले जनआन्दोलनपछि भनेको थिएँ यो शरणार्थी समस्या अब तत्काल समाधान गर्ने बाटो म सुनाउँछु र शरणार्थी समस्या, लाखौँ शरणार्थीहरूको समस्या, बेहालको जिन्दगी, अमानवीय अवस्था गुजार्नु परिरहेको त्यस अवस्थाबाट उहाँहरूको तेस्रो देशमा बसोबास गराउने कुरा त्यो 63-64 सालमा मैले नै गराएको। अब यहाँ हाम्रो साथमा यही क्षेत्रका सांसद, ऊर्जा जलस्रोत सिँचाइ सम्बन्धी मन्त्री किन हुनुहुन्छ यहाँ आज? यसकारण कि हामी यस ठाउँमा के के गर्दैछौँ भन्ने कुरा थोरै केही तपाईँहरूलाई झलक होस्। मैले त्यस बेला पनि भनेको थिएँ, यो ठाउँको विकासका लागि नै भानुभक्तलाई उम्मेदवार बनाएको, मन्त्री बनाउनका लागि उम्मेदवार बनाएको, विकास यहाँ ल्याउन।
उहाँले ल्याउनुहुन्छ। कानुन मात्रै बनाएर बस्नुहुन्न। अब हामी सुरु गर्दैछौँ तमर खोलाबाट सिस्याङमा टनेलबाट पानी ल्याउने र मोरङ, कमसेकम मोरङको सिँचाइ, त्यसलाई झापामा चाहियो भने पनि लान सकिन्छ, त्यसलाई सुनसरीमा चाहियो भने पनि लान सकिन्छ, कमसेकम मोरङ त सिँचाइ हुन्छ। यसको प्रबन्ध हामी तुरुन्तै सकेसम्म छिटै सुरु गर्दैछौँ। यहाँहरूलाई थाहै हो, तमर खोलामा उच्च बाँध र जलाशययुक्त आयोजना, बहुउद्देशीय आयोजना, त्यसमार्फत कम्तीमा 762 मेगावाट विद्युत, त्योभन्दा बढी पनि हुन सक्छ, बाँधको उचाइ बढाएर हुन सक्छ। र तमर खोला यस्तो खोला हो जहाँ विस्थापित खासै हुँदैनन् मान्छे, अत्यन्तै न्यून सङ्ख्यामा मात्रै मान्छे विस्थापित खास हुँदैन। कोही कोही ठाउँमा केही खेती भन्ने पर्ला, नत्र भने तमर खोलाको किनारमा, ठ्याक्कै किनारमा कुनै बस्ती छैन, अरू खोलाहरू पैसा अरबौँ रुपैयाँ हामीले महिनै पछि अरबौँ पसिना चुहाएर कमायो, अरबौँ त्यही तेलमै तिर्दा, डिजेलमै तिर्दा तिर्नुपर्छ। त्यसकारण गाडी मात्रै कुदाउने होइन, रेल कुदाउने। यसो बिजुलीको एउटा पोल गाडिदियो, तार टाँगिदियो, त्यही तार छोएपछि पुगिहाल्छ। धेरैवटा ट्रक, धेरैवटा बस जस्तो एउटैले बोक्छ। तपाईँहरूलाई थाहै छ। त्यसकारण नेपाललाई आत्मनिर्भरतातर्फ लान डिजेल होइन, बिजुली जो हाम्रो आफै उत्पादन गरिरहेका छौँ त्यसबाट काम चलाउन, डिजेल पेट्रोल विस्थापित गर्ने, मान्छे कार लिएर दुर्घटना होला कि के होला कि भन्दै कार लिएर ड्राइभर चाहियो, के चाहियो, त्योभन्दा फुत्त निस्किएर रेल चढ्यो, पुग्ने ठाउँमा पुग्यो, सकियो। हामीले उत्तर दक्षिण रेल, पूर्व पश्चिम रेल, हुलाकी बाटोको निर्माण, कृषिको आधुनिकीकरण, सिँचाइ, तराईको मरुभूमिकरणलाई रोक्नका लागि तपाईँहरूलाई अहिले सुन्दाखेरि अलिकति अनौठो लाग्छ, तर जमिनलाई रिचार्ज गर्ने, तपाईँहरूलाई थाहा छ पहिले अलिकति नजिकै खन्दाखेरि पानी आउँथ्यो, अहिले धेरै तल जानुपर्छ, किनभने पानीको सतह यो मरुभूमिकरणको लक्षण हो, पानीको सतह सुक्दै जान्छ। यसलाई रिचार्ज गर्नु जरुरी छ। त्यसकारण हामी माथि अलिकति चुरेका भेगमा ठुला ठुला पारहरू बनाउँछौँ, जसबाट पानी जमिनलाई रिचार्ज हुन्छ र पानीको सतह माथि आउँछ। त्यसकारण धरती बचाउनुपर्छ हामीले, धरतीले हामीलाई बचाउँछ, सम्पदा बनाउँछ। हामी उद्योगहरूको स्थापना गर्छौँ, व्यापार बढाउँछौँ, आफूले उत्पादन गर्ने चिजहरू कसरी यहीँ उत्पादन गर्ने ती गर्छौँ, निर्यात गर्ने चिजहरू र आम्दानी बढाउने चिज कसरी गर्ने, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पूर्वाधार विकासका क्षेत्रमा बाटाघाटादेखि लिएर हवाई मैदानहरू निर्माण गर्ने। हामी किसानको जीवनस्तर उठाउनका लागि तालिमका व्यवस्था गर्न जरुरी र निःशुल्क कक्षा 12 सम्म अनिवार्य र निःशुल्क किताब समेत दिने, निःशुल्क पढाइ गर्ने, गरिब, पछाडि परेका, लोपोन्मुख, दलित तिनका छोराछोरीहरूलाई अगाडि बढाउनका निम्ति उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाउने। तर पढ्नका लागि प्रतिस्पर्धी क्षमता त विकास गर्नु पर्यो, सुविधा पाएपछि मेहनत गर्नु पर्यो, मेहनतबाट त्यो विषय पढ्न योग्य हुनु पर्यो। त्यो विषय पढ्न योग्य भएन भने यत्तिकै पढ्छु भनेर हुँदैन। त्यो विषय पढ्ने न्यूनतम क्राइटेरिया, न्यूनतम मापदण्ड उसले पुरा गरेको हुनु। जे होस्, हामी नयाँ ढङ्गले नेपाललाई उठाउन चाहिरहेका छौँ। तपाईँहरूले छानेर पठाएका प्रतिनिधिबाट तपाईँहरू लज्जित हुनुपर्ने छैन। तपाईँहरूले दैत्यरी के पठाइएछ भन्ने भानुभक्त ढकाल कुनै नाटक तमासा गर्ने, भोट चाहियो भने सुमसुम्याउने, भोट चाहिएन भने मतलब नराख्ने मान्छे होइन। देश बनाउने सङ्कल्प बोकेका मान्छे हो। त्यसकारण उहाँको ध्यान देश बनाउने कुरामा छ, नाटक गर्ने कुरामा होइन। देश बनाउने सङ्कल्पमा छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हरेकले सरकार तपाईँहरूको हो, तपाईँहरूका निम्ति काम गर्छ, तपाईँहरूले बताउनुहोस्, तपाईँहरूले पठाउनुहोस्, समस्याहरू के छन् भन्नुहोस्। यहाँ नगरपालिका छ, नगरपालिकाले, प्रदेश सरकार छ, प्रदेश सरकारले हामीलाई पठाउँछ, नगरपालिकाले हामीलाई पठाउँछ, गाउँपालिका छ त्यसले हामीलाई पठाउँछ। अनि समस्याको समाधान कसरी गर्ने? तपाईँहरूको सरकार छ त्यहाँ। तपाईँहरू यो क्षेत्र त कति भाग्यमानी हुनुहुन्छ, कानुन मिल्दैन भन्ने ठाउँ पनि छैन, यहीँको कानुन मन्त्री कानुन के के मिलाउनुपर्छ उहाँले मिलाइहाल्नुपर्छ, मिलाउनु अरू गर्ने कामहरू त हामीसँग छ। त्यसो भएर विकास निर्माणका कुराहरू, यहाँका बाटाघाटाका, पुल पुलेसका कुराहरू, विद्यालयका कुराहरू, क्याम्पसका कुराहरू, अस्पतालका, स्वास्थ्य चौकीका, सुरक्षाका आदि पक्षहरू, ती पक्षमा के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्। एउटा म यसो भन्दिनँ कि जुन पनि झार्देउला तारा पनि झार्देउला भन्दिनँ, तर हामी काम गर्न त्यहाँ गएका हौँ, जनताको सेवा गर्नका निम्ति गएका हौँ। त्यसकारण जनताको जीवनमा भिन्नता ल्याउँछौँ, सकारात्मक भिन्नता ल्याउँछौँ अवश्य पनि। शान्ति सुरक्षा हामी कायम गर्छौँ। शान्ति खलबल्याउन खोज्ने, फेरि पनि जनता तर्साउन खोज्ने, जनता अपहरण गर्ने, धम्काउने, यस प्रकारका कामहरू, बम पड्काउने, मान्छे मार्ने, घाइते बनाउने, जनप्रतिनिधिलाई राजीनामा गर भन्ने, यी विदेशीको सेवा गर्ने, लोकतन्त्र मास्ने षड्यन्त्रकारीहरूका गोटीहरू, यस्ताहरूलाई हामी छुट दिँदैनौँ। स्पष्ट छ हाम्रो नीति। हामी शान्ति सुव्यवस्था कायम गर्छौँ। समाजलाई शान्ति चाहिएको छ, आतङ्क होइन। अब लोकतन्त्र आइसकेको छ, अब विकास चाहिएको छ, अब बाटा चाहिएको छ, शान्तिपूर्ण ढङ्गले छोराछोरी पढाउनु छ। अब के व्यवस्था ल्याउनलाई क्रान्ति गर्नु पर्यो? कस्तो व्यवस्था ल्याउन? कम्युनिस्ट पार्टीको त बहुमतको सुदृढ सरकार छ, त्योभन्दा बेग्लै के ल्याउन, कसको सरकार ल्याउन क्रान्ति गर्ने? डगरका गफहरू हुन् ती नक्कली गफ, देश बर्बाद हुन्छ। त्यसकारण तपाईँहरू एकदम ढुक्क थिए। यो सरकार राष्ट्रियताको रक्षा गर्छ, लोकतन्त्रको रक्षा गर्छ। लोकतन्त्रलाई रक्षा र प्रयोग मात्रै होइन, सजीव ढङ्गले प्रयोग गर्छ। मैले सजीव ढङ्गले लोकतन्त्रको प्रयोग भनेको छु, त्यसको खास अर्थ सजीव ढङ्गले, त्यसलाई सीमित अर्थमा होइन, पूर्ण रूपमा, पूर्ण सम्पूर्ण अर्थमा लोकतन्त्र, जनतन्त्र, जनताको शासन यो पूर्ण अर्थमा हुन्छ। त्यसलाई ठगी खाने भाँडो बनाउन पाइँदैन, जनता हलमल्याउने चालबाजी गर्न पाइँदैन। अहिलेको सरकार चालबाजी गर्ने सरकार होइन। देशका साधन स्रोतहरूलाई अधिकतम सही ढङ्गले प्रयोग गरेर देशको आर्थिक समृद्धि गर्ने सरकार हो। र मेरो प्रधानमन्त्रीको हैसियतमा, तपाईहरूले छानेर पठाएको प्रधानमन्त्री, तपाईहरूले विश्वास गरेको प्रधानमन्त्रीको हैसियतमा म यति भन्न चाहन्छु, तपाईहरूको विश्वास एक इन्च तलमाथि पर्न दिने छैन, त्यो बढाएर लगिनेछ। भ्रष्टाचार गर्दिन, गर्न दिन्न मैले भनेको छु। कसैले भ्रष्टाचार गर्न पाउँदैन, गरेको थाहा पाएँ भने अनुहार हेर्दिनँ, अपराध हेर्छु र कारवाही मैले भनिआएको छु। र नीति त्यही हो। हाम्रो उद्देश्य यो देश यति सुन्दर देश, यति उर्वर देश, विद्वान पुर्खाको यो देश, बहादुर पुर्खाको यो देश, दुनियाँ अन्धकारमा हुँदा यहाँ शास्त्रार्थ हुन्थ्यो, विद्वत्ता थियो यहाँ। दुनियाँ पछाडि पर्दा हाम्रो ठाउँ विकसित थियो। केही सय वर्ष यता हामी तीव्र विकासको युगमा जब प्रवेश गऱ्यौँ, हामी शासकीय अयोग्यता र स्वार्थका कारणले, अव्यवस्थाका कारणले र अन्तर्राष्ट्रिय आक्रमण, थिचो मिचो र षड्यन्त्रका कारणले हामी अगाडि जान सकेनौँ। अब समय बदलिएको छ। अन्तर्राष्ट्रिय परिस्थितिले हामीलाई रोक्दैन। हामी हाम्रा छिमेकीहरू र मित्रहरूसँग राम्रो सम्बन्ध छ। अब हिजोको जस्तो होइन। र यहाँभित्र अब जनताका विरुद्ध जालझेल गर्ने, नाता गोता इष्टमित्र आदि इत्यादिका लागि काम गर्ने, राज्यको ढिकुटी खाली गर्ने, आफ्नो निम्ति आर्जन गर्ने त्यस प्रकारको सरकार छैन। अहिले एक ढङ्गले भन्नुहुन्छ भने सरकारको टुप्पोमा बसेको कार्यकारी प्रमुख प्रधानमन्त्री राजनीतिक जोगी हो। राजनीतिक जोगी भन्दा पर केही होइन। एक पैसा चाहिँदैन, दान दक्षिणा चाहिँदैन, केही पनि चाहिँदैन। विकास, देशको विकास, जनताको उन्नति र सुख, यसैमा लागेपछि कसरी विकास गर्न सकिँदैन? प्रधानमन्त्री भएका भोलिपल्टबाट हल्ला मचाउन सुरु गरे। बाटोमा खाल्डो पर्छ कहिले कहिले, हतार हतार खाल्डो देखाउँछ। भोलिपल्ट आएर पुरेपछि भन्छन्, अघिल्ला दिन भन्थे बाटामा खाल्डो परेको छ, सरकार के हेरेर बसिरहेको छ। खाल्डो परेपछि भोलिपल्ट भन्छन् खाल्डो टाल्न थाल्यो, यो टाल्टुले सरकार बाटो बनाउने टालेर काम चलाएको छ। त्यो खाल्डो परेपछि भत्किएपछि त टाल्नु त पऱ्यो नि। तपाईँहरूले सुन्नुभएको होला, यो टाल्टुले सरकार टाल्दैछ भनेर सबै थोत्रा बनाएर राखेको छ, कच्ची बाटा छन्, गतिला बाटा पनि बनाएको छैन। अब अहिले म सरकारमा पुगे भोलिपल्ट अनि सुनको सडक त बन्दैन नि। म सरकारमा पुगे भोलिपल्ट जादु त मैले गर्ने होइन नि, छु मन्त्र भनेर बाटो छु मन्त्र भन्दा एयरपोर्ट त बन्दैन नि। त्यसो भएर बनाउनु त हामीले पर्छ, समय लाग्छ, त्यसकारण हामी बनाउँछौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोस्, विश्वस्त रहनुहोस्। देशको विकास तपाईँ हामीले गर्ने हो, गर्न सकिन्छ भन्ने ठान्नुहोस्। आफ्नो ठाउँमा म आफै देश विकासको एउटा प्रतिनिधि हुँ, म आफै देश विकासको एउटा नायक हुँ, देश विकासको आफै खम्बा हुँ। यहाँहरूले आफैले आफैलाई आत्मनिर्भर बनाउन कोसिस गर्नु भएन भने देश आत्मनिर्भर कसरी हुन्छ? त्यसकारण हामीले आफैले आफैलाई आत्मनिर्भर बनाउन पहिले कोसिस गर्नुपर्छ। हाम्रा युवा विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, हामी आफैले मेहनत गरेनौँ भने, हामी आफैले विद्यार्थीले इमान्दारिताका साथ पढिदिएन भने, जनप्रतिनिधिले इमान्दारिताका साथ काम गरिदिएन भने इमान्दारिता बिना सफलता प्राप्त हुन सक्दैन। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, इमान्दारिता नै सफलताको रहस्य। सफल कसरी हुन्छ मान्छे भन्दा इमान्दार भएर आउँछ। त्यसकारण honesty is the secret of success. हाम्रो विद्यार्थी भाइ बहिनीहरूले त्यो कुरा बुझ्नुपर्छ। वास्तवमा इमान्दारिताका साथ हामीले काम गर्छौँ भने, देश बनाउने सङ्कल्प साँच्चै गर्छौँ भने, आफ्नो ठाउँमा के नयाँ गर्नुपर्छ, तपाईँको आँगनमा के नयाँ गर्नुपर्छ, आजैबाट आँगन पनि कमसेकम नयाँ बनाउनुहोस्। झार छ भने उखेलेर फालेर फुल रोप्नुहोस्, नयाँपन ल्याउनुहोस्। हामी नयाँ जमानामा प्रवेश गर्ने हो भने नयाँ तरिका, नयाँ कुरा, नयाँ शैली, नयाँ व्यवहार गर्नु। तपाईँलाई मालदा आम खान मन लाग्दैन भने कागले खान्छ, खानिदिनुहोस् न। कागले त खान्छ, सल्लो केले खान्छ? किराले पनि खान्छ। कमसेकम नास्पाती लगाइदिनुहोस्, अम्बा लगाइदिनुहोस्, केही न केही नयाँ गर्नुहोस्। अलिक मजाले फल्यो भनेदेखि बजारमा लगेर बेचिदिनुहोस्। मैले धेरै समय नलिउँ, मलाई अर्को कार्यक्रममा जानु छ, ढिलो भइरहेको छ। मलाई लाग्छ तपाईँहरूलाई ज्ञापन पत्र बुझाउनु होला। ज्ञापन पत्र मेयर साहबलाई बुझाउनु भयो, कसैलाई बुझाउनु भयो भने पनि त्यो म कहाँ पुग्छ। यहाँको साथीहरूलाई बुझाउनु भयो भने पनि म कहाँ पुग्छु। यहाँको नेताहरूलाई बुझाउनु भयो भने म कहाँ पुग्छ। तपाईँले यस्तो गरेर बटन थिच्नुहुन्छ भित्तामा, माथि बत्ती बल्छ, त्यस्तै हो। बत्ती यहीँ थिचे हुन्छ, माथि बत्ती बल्छ। यो एकदम सम्बन्धविहीन सरकार होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु, यहाँहरूले यी कुराहरूलाई बुझ्नुहुनेछ र मलाई पठाउने पत्रहरूको जवाब सम्बन्धित सरकारवाला व्यक्तिहरूलाई सम्बन्धित च्यानलबाट धेरै ढिलो नगरिकन त्यस सम्बन्धमा के भयो भन्ने कुराको जवाब पनि तपाईँहरूलाई आउँछ। त्यसकारण जहाँबाट पठाउनुहोस्, अहिले जहाँबाट पठाए पनि तपाईँलाई जवाब चाहियो होला र त्यस कुराको सम्बन्धित ठाउँबाट जवाब आउँछ। प्रधानमन्त्रीबाट आउला, अर्को मन्त्रालयबाट आउला, कहीँबाट आउला, तपाईँलाई जवाब तपाईँले प्रधानमन्त्रीलाई दिएको ज्ञापन पत्र वा निवेदनमाथि यो कारवाही भयो, यस्तो भइरहेको छ, यहाँ पुग्यो, अब यसो गर्नुहोस् भन्ने तपाईँलाई जवाब आउँछ। त्यसकारण तपाईँहरूको ज्ञापन पत्रहरू आदि कुराहरू अहिले बुझाउनु भयो भने बेलुकासम्ममा मैले सबै थाहा पाइसक्छु, जानकारी भइसक्छ, पढिसक्छु। त्यसकारण मेरै हातमा आयो कि आएन भन्ने कुरा अहिले यहाँ भए पनि अलिक पर भए पनि थाहा हुन्छ। त्यसर्थ म अलिकति अरू ठाउँ पनि जानुपर्ने भएको हुनाले धेरै समय लिन चाहन्न। यहाँहरू सबैमा धेरै धेरै शुभकामना छ। अब आज हाम्रा मुस्लिम दाजुभाइ दिदीबहिनीहरूको महान ईद छ। ईदको सन्दर्भमा म सबै इस्लाम धर्मावलम्बी मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र ईद मुबारक सबैलाई भन्न चाहन्छु। सबैलाई ईद मुबारक छ, हामी सबैलाई पनि ईद मुबारक। दिदीबहिनीहरूसँग ईदमा भेट हुने त सम्भावना लाग्दैन। तीजमा भेट भएन भने पनि मेरो शुभकामना छ एउटा भाइको हिसाबले। दाजुभाइ दिदीबहिनीहरूसँग दसैँ तिहारमा पनि भेट नहुन सक्छ, भएन भने पनि मेरो शुभकामना छ यहाँहरूलाई। सबै चाडहरूको पनि शुभकामना सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।